नमस्कार, नेपाल विविधमा यहाँहरूलाई स्वागत छ। कोरोना भाइरस नेपालमा बढ्दो रूपमा छ। कोरोना भाइरसकै कारण कैयौँ नेपालीहरूको ज्यान गएको छ भने हामीमध्ये कोही सङ्क्रमित छौँ त कोही हे भगवान मलाई कोरोना नलागोस् भन्दै पनि छौँ। र यो कोरोना भाइरस लगाइहालेछ भने पनि के आत्तिन जरुरी छ त? अहिले आइरहेका विभिन्न भ्याक्सिनहरूले साँच्चै सन्चो पार्छ त? यिनै प्रश्नहरूबीच हामी आफूले कुन भ्याक्सिन लगाउँदैछौँ, त्यस भ्याक्सिनले हाम्रो शरीरमा कस्तो काम गर्छ, त्यो भ्याक्सिनले के गर्छ अनि के हुन्छ भन्ने कुरा हामी थाहा पाउन जरुरी छ। यसै सन्दर्भमा भारतमा बनेको रेमडेसिभिर भ्याक्सिनले कसरी काम गर्दो रहेछ त, आउनुहोस् यसलाई बुझौँ। कोरोना भाइरस हाम्रो शरीरमा कसरी प्रवेश गर्छ? कोरोना भाइरसको बाहिरी सतहमा यहाँ देखाइए झैँ काँडेदार आकृतिहरू हुन्छन् जसमा प्रोटिन हुने गर्छ। यसलाई स्पाइकी प्रोटिन पनि भन्ने गरिन्छ। हाम्रो फोक्सोको बाहिरी सतहमा निलो रङको हत्केला जस्तो आकृति हुन्छ जसलाई रिसेप्टर भनिन्छ। रिसेप्टरको काम के हो भन्दा बाहिरको चिजलाई आफूले लिएर शरीरभित्र पठाउने। कोरोना भाइरसको जुन स्पाइकी प्रोटिन हुन्छ त्यो स्पाइकी प्रोटिन यही रिसेप्टरसित म्याच हुन्छ। म्याच भइसकेपछि रिसेप्टरले यसलाई शरीरभित्र लिएर जाने भयो। भनेको कोरोना भाइरसको स्पाइकी प्रोटिन रिसेप्टरमा टाँसिन्छ र फोक्सोभित्र प्रवेश गर्छ। अब भ्याक्सिनले के गर्छ त भन्नुहोला। भ्याक्सिनले कोरोना भाइरसको स्पाइकी प्रोटिनलाई लक गरिदिन्छ। भ्याक्सिनमा रहेको एन्टिबडीले के गर्छ त, स्पाइकी प्रोटिनलाई लक गरिसकेपछि त्यसको आकृति बदलिन्छ र आकृति बदलिसकेपछि के हुन्छ त, त्यसको यति असक्षम हुन्छ कि त्यो रिसेप्टरमा फिट हुन अयोग्य हुन्छ। त्यसैले कोरोना भाइरस शरीर हाम्रो फोक्सोभित्र छिर्न सक्दैन। अब सेनिटाइजरले के गर्छ त, सेनिटाइजरले यो जुन बिचको भाग छ, यो डल्लो भाग, यो पुरै भागलाई तहस नहस गराउँछ। त्यसैले सेनिटाइजर र भ्याक्सिन दुवैले कोरोना हुनबाट बचाउँछ। फोक्सोभित्र गइसकेको खण्डमा के हुन्छ त, फोक्सोभित्र गइसकेको खण्डमा कोरोना भाइरसले इन्फेक्सन फैलाइदिन्छ। कसरी फैलाउँछ त भन्दा हाम्रो फोक्सोमा राइबोसोम भन्ने हुन्छ। यसले चाहिँ के गर्छ, रिसेप्टरले ल्याएका चिजलाई सङ्ख्या बढाइदिन्छ। रिसेप्टरले ल्याएको सबै चिज ठिक हुन्छ वा ठिक हुँदैन यसले हेर्दैन। यसको काम के भनेको सङ्ख्या बढाइदिने हो। ठ्याक्कै हामीले चाहिँ पसलमा गएर फोटोकपी गरे झैँ हो। रिसेप्टरले शरीरलाई ठिक हो भनेर फोक्सोभित्र ल्यायो, ल्याएको चिज चाहिँ राइबोसोमले सङ्ख्या बढाइदियो, जसबाट के हुन्छ त भन्दा कोरोना भाइरसले आफ्नो सङ्ख्या बढाइसक्छ र इन्फेक्सन झन्भन्दा झन् बढाउँछ। सङ्क्रमण तीन खाले हुन्छ, एउटा माइल्ड हुन्छ, एउटा मोडरेट हुन्छ र एउटा सिरियस पनि सिरियस हुनसक्छ। इन्फेक्सन सिरियस भएको खण्डमा रेमडेसिभिरले काम गर्छ। कोरोनाको जुन स्पाइकी प्रोटिन छ त्यसले चाहिँ शरीरभित्र छिर्न मात्र मद्दत गर्छ भने मान्छेको ज्यान केले लिन्छ त, त्यसभित्रको जुन गोलो आकृति थियो त्यो भित्र गुदी जस्तो छ त्यसलाई चाहिँ आरएनए भनिन्छ। अन्डाको जसरी एउटा अन्डाको पहेँलो भागले कुखुरालाई जन्माउँछ, त्यस्तै गरी कोरोना भाइरसको आरएनएले चाहिँ अर्को कोरोना निकाल्छ। कोरोना भाइरसको आरएनए सिङ्गल स्ट्र्यान्डेड हुन्छ। यसको मोटो भागलाई सुगर फस्फेट पनि भनिन्छ। यो जम्मा चार चिजले बनेको हुन्छ, एडेनिन, गुइनिन, साइटोसिन र एडिनिन। अब वैज्ञानिकसित मात्र दुईटा उपाय छन्, कि त यसको यो एस आकृतिको स्ट्रक्चर जुन एस आकृति त्यसैलाई हटाइदिने, कि त यसले यो बनेको हुन्छ त्यसैलाई विक बनाउने, यसलाई त्यसैलाई कमजोर गराइदिने। जुन एस खाले आकृति देख्दै हुनुहुन्छ यो आकृतिलाई चाहिँ बिगार्न निकै कठिन हुने देखियो। त्यही भएर वैज्ञानिकहरूले के सोचे त भन्दा चारवटा चिज जसले यो बनेको छ त्यो चारवटा चिजमध्ये एउटा एडिनिन भन्ने हुन्छ, त्यसको हुबहु अर्को नक्कली एडिनिन बनाउँछ। एउटा ब्यागको चेनमा एउटा काँटी बिग्रियो भने त्यो चेनको सट्टा जसले बनेको त्यो चेन जसले बनेको छ त्यसको सट्टा प्लास्टिकले त्यस्तै काँटी बनाएर राख्यो भने त काम त चल्छ त, काम चल्छ, चेन त लाग्छ। त्यस्तै गरी जुन आरएनए छ त्यसमा रहेको एडिनिनको हुबहु अर्को नक्कली एडिनिन रेमडेसिभिरले बनाइदिन्छ। रेमडेसिभिर एउटा प्रोड्रग हो, यसले चाहिँ शरीरमा भित्र गइसकेपछि मात्र काम गर्छ। र रेमडेसिभिरबाट बनेको नक्कली एडिनिन GS441524 चाहिँ कोरोनाको स्पाइकी प्रोटिनमा गएर टाँसिन्छ। अब यो टाँसिसकेपछि के हुन्छ त, यो टाँसिसकेपछि यसको पुरा संरचना नै बिग्रियो। बिग्रिसकेपछि त के हुन्छ, हाम्रो रिसेप्टरले लिनको लागि जुन योग्यता हुनुपर्छ त्यो नै पुग्दैन। त्यो नपुगिसकेपछि रिसेप्टरले लिँदैन, नलिसकेपछि शरीरभित्र जाँदैन र कोरोनाले डुप्लिकेट हुन सक्दैन। GS441524 कोरोनाको एडिनिन जस्तै हो।
यो त्यसमा गएर एट्याच हुन जान्छ र कोरोना रेप्लिकेट हुन सक्दैन, कोरोनाले सङ्ख्या बढाउन सक्दैन, किनभने यसले त डुप्लिकेट एडिनिन लिएको अवस्था हुन्छ। यसरी नै रेमडेसिभिर भ्याक्सिनले काम गर्छ भनिएको छ। आगामी दिनमा नयाँ जानकारीका साथ उपस्थित हुनेछौँ। आजलाई धन्यवाद।